20 वर्षपछि तिम्रो बारेमा कसैले सोद्धा खै नभेटेको जुग भो भनेर भन्न चाहन्न। बरु ठिक छिन्, सन्चै छिन्, घरमा मलाई कुरेर बसिरहेकी छिन् भनेर भन्न पाऊ भनेर आश गर्दैछु। तिमी कति धेरै मन पर्छ तिमीसँग समय बिताउन पाउँदा, तिमीलाई हेरिरहन पाउँदा, तिमीसँग हाँस्न पाउँदा, मनको कुरा गर्न पाउँदा दङ्ग पर्छु र आफै मनमा नै सोध्छु, यसै गरी बिताइदिन सक्छु दुई दिनको जिन्दगी, किनकि प्रिय यो माया भन्ने चिज यस्तै यस्तै हो।
Kantipur FM presents the program Full of Love.
हजुर, कान्तिपुर एफएम प्रस्तुत गर्दछ माया नै मायाले भरिएको कार्यक्रम
एनसेल नेपालकै लागि।
पुलचोकमा छु, बोल्दैछु, झम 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 पानी परिरहेको छ। यसो बाहिर हेर्दा त यस्तो पानी परेको बेलामा तपाईँ पनि निथ्रुक्कै भिज्नु भयो कि अथवा संसारको कुन कुनामा बसेर प्रोग्राम सुन्दै हुनुहुन्छ? Well, thank you, you are super sweet. तपाईँको पार्टनरले तपाईँको बारेमा के भन्नुहुन्छ त्यो त मलाई ठ्याक्कै थाहा छैन, तर म आशा गर्छु माया प्रेमको मामलामा तपाईँ अत्यन्तै असल हुनुहुन्छ। एन्सर, यो माया भन्ने चिज यस्तै हो। आज पनि मायाको धेरै कुरा हुन्छ। यति डोज दिनेछु म, मायाको डोज तपाईँलाई पुरा एक हप्तालाई काफी हुनेछ। सोसियल मिडियामा पनि म एक्टिभ छु, इनफ्याक्ट सुपर एक्टिभ छु। बोल्छु, पोस्ट गर्छु, तपाईँको कुराहरू हेर्छु। इन्स्टाग्राम, ट्विटर, फेसबुक यी तीनटामा अति एक्टिभ छु। तपाईँ पनि सो सुन्दै कार्यक्रममा के कुरा अन एयर होस् जस्तो लागेको छ भने लेख्नुहोस्। Sabina Karki is my name, SABEENA Sabina, KARKI Karki गरेर गुगलमा सर्च गर्नुहोस्। फेसबुक, ट्विटर, इन्स्टाग्राम सबै पाइहाल्नुहुन्छ। मेरो फेसबुक पेजमा सो फार 4,23,402 श्रोता हुनुहुन्छ ठ्याक्कै अहिले। यता ट्विटरमा पनि 38,000 हुनुहुन्छ भने इन्स्टाग्राम त धेरै भएको छैन चलाएको, लगभग 34,000 श्रोता हुनुहुन्छ। यसरी यति नै संख्या भनेर भन्नुको अर्थ हरेक जना इक्वली स्पेसल हुनुहुन्छ। Thank you so much for all the love. लेख्नुहोस् है, लेख्नुहोस्। अनि मायाकै कुरा गर्दा नशा विभिन्न खालको नशा हुन्छ, डरलाग्दा नशाहरू पनि हुन्छन्। तर थाहा छ, मान्छेको लागि सबैभन्दा डरलाग्दो नशा हो अर्को मान्छेको नशा। साँच्ची र प्रिय, मलाई त तिम्रै नशाको लत लागेको छ अति धेरै भनेर तपाईँले भन्नु पर्यो भने कसलाई भन्नुहुन्छ? मलाई थाहा छ तपाईँ सायद उहाँलाई सम्झिँदै कार्यक्रम सुन्दै हुनुहुन्छ। अब 6वटा साइन म बताउन चाहन्छु। आज कथाहरू पनि सुनाउँछु, विनर पोस्ट पनि पढ्छु, एउटा ट्विट पनि अन एयर गर्ने प्लानमा छु है। सो ओभरअल हामी सुपर एक्टिभ हुँदै यो सो अघि बढाउँ। 6वटा साइन चमत्कारिक खालका साइन होइनन्, सिम्पल साइन, तर यिनले बताउँछन् कि तपाईँको सम्बन्ध लामो समयसम्म टिक्नेवाला छ। सम्बन्धको सुरुवातको फेजमा हुनुहुन्छ वा कति भयो एकअर्कालाई जान्नु भएको वा बिहा भइसक्यो अथवा के हो, हामी लामो टाइमसम्म हाम्रो सम्बन्ध जाला त अथवा खै के हो के हो भन्ने खालको दुविधा छ भने 6वटा साइन सम्बन्धमा पाउनुभयो भने तपाईँको सम्बन्ध लामो समयसम्म टिक्ने सम्भावना अत्यन्तै बढी छ, म बताउन चाहन्छु। सो सिंगल हुनुहुन्छ भने भोलि पर्सि काम लाग्छ। अनि कति त मैले श्रोता भेटेकी छु यो सोमा मैले भनेका कुराहरू लिटरली टिपेर आफ्नो डायरीमा राख्नुहुन्छ। सो त्यस्तो गर्नुभयो भने भोलि पर्सि पल्टाएर हेर्दाखेरि अरे 6वटा साइन मिल्यो हुन्छ कि के थाहा। र तपाईँ अलरेडी इन अ रिलेसनसिपमा हुनुहुन्छ भने क्रस चेक गर्नुहोस् है त। नम्बर 1 मा कुनै पनि नौलो कुरा हुन्छ अथवा खुसी लाग्दो कुरा हुन्छ, दुःख लाग्दो कुरा हुन्छ, त्यही व्यक्ति नै तपाईँको दिमागमा फर्स्टमा आउनुहुन्छ जसलाई तपाईँले मेसेज गर्नुहुन्छ, फोन गर्नुहुन्छ, भेट्न जानुहुन्छ। त्यो कुरा तपाईँलाई सुनाउन हतार भइसक्यो। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? यदि लामो टाइम भयो भेटेको अथवा कति भयो रिलेसनसिप, तैपनि he is the first one or she is the first one तपाईँको त्यस्तो कुरा सुन्ने हो भने that's a wonderful sign.
नम्बर 2मा एकअर्का बीचमा त अब के के कामहरू हुन्छ नि त, मतलब के के जिम्मेवारी हुन्छ, त्यसलाई तपाईँले 50-50मै डिभाइड गर्नुपर्छ भन्ने छैन। तिमी आधा गर ल म आधा गर्छु भन्ने पनि होइन। कहिलेकाहीँ उहाँले 20% गर्नुहुन्छ, बाँकी 80 तपाईँले गर्नुहुन्छ, कहिले 30 तपाईँले, 70 उहाँले। सो यस्तो यस्तो हुँदा पनि कति कामहरू जिम्मेवारीहरू बाँडिन्छ, तर ए उसले यति मात्रै गर्यो मैले यति धेरै गरेँ भन्ने खालको हुँदो रहेन रहेछ। के चाहिँ थाहा हुन्छ, ठिक छ हामी मिलेर बसेका हौँ, we are on the same team, so कहिले उसले 50 गर्ला कहिले मैले 40 गरौँला, ठिक छ भन्ने खालको आफूले आफूलाई मन बुझाउनुहुन्छ। यदि यस्तो हो भने यो अत्यन्तै राम्रो साइन हो। यो कुरा तपाईँले कतिको बुझ्नु भयो भएन। घरकै काम हुन सक्छ, अफिसको काम हुन सक्छ, आफन्तजन साथीभाइको लागि काम हुन सक्छ, डिफ्रेन्ट खालका कामहरू, तर जहिले पनि 50-50 हुनु पर्दैन। कहिले ऊ धेरै कहिले तपाईँ कम, त्यस्तो कुरामा पनि you are good, तपाईँलाई त्यसमा कुनै संकोच छैन, पीर मर्का छैन भने वन्डरफुल। नम्बर 3मा अझै पनि तपाईँहरू एकअर्कालाई सरप्राइज गर्नुहुन्छ। अब यो चाहिँ अझै पनि चाहिँ किन एड गरे भने यिनकै सम्बन्ध पुरानो भइसक्यो भनेदेखि, मतलब केही वर्ष बितिसक्यो भने अझै पनि सरप्राइज गर्ने, एकअर्कालाई खुसी बनाऊ भन्ने खालको कुराहरू अझ पनि त्यो मनको भित्र तपाईँको एउटा आवाज छ जसले तपाईँलाई के भन्छ, उसलाई सरप्राइज देऊ, उसलाई खुसी बनाऊ, सो सानो कुराले ऊ खुसी हुन्छ भन्ने खालको त्यो आवाज यदि दबिएको छैन भने वाउ, राम्रो कुरा हो। नम्बर 4मा केही कुराको लागि पनि जबरजस्ती गर्नुहुन्न है तपाईँहरूले एक अर्कालाई। अब कहिले काहीँ यस्तै खालका रेयर केसेसहरू आउलान् होइन, प्लिज बुझिदेऊ मेरो कुरा, प्लिज do understand भनेर कहिले काहीँ हुन्छ, तर नर्मली चाहिँ त्यो 100मा 10% मात्रै हुन्छ होला। अरू बेलामा तपाईँले जबरजस्ती गर्नुहुन्न, एकदम प्रेसर दिने, लौन गर्नै पर्छ भनेर कन्ट्रोलिङ बिहेभियर त्यस्तो हुँदैन। र सेकेन्ड लास्टमा जिन्दगीमा उतार चढाव आउँछ, माथि जाँदा ठिक छ, तर तलतिर मतलब लोएस्ट मोमेन्टहरू हुन्छ नि, दुःख पर्छ, पैसा हुँदैन, सोचेको जस्तो हुँदैन, खै के के भइरहेको हुन्छ, प्लान हुँदैन। तर त्यस्तो बेलामा पनि तपाईँहरूले त्यो मोमेन्ट उतार्नुहुन्छ र अर्को छेउमा आउनुहुन्छ। बुझ्नुभयो मैले भन्नु खोजेको? दुःख होला, आरोह अवरोह होला, तर यस्तो थ्रु थिक एन्ड थिन भने जस्तै यस्तो पक्रिएर एकअर्कालाई मतलब मन टु मनको कनेक्सन यति स्ट्रङ हुन्छ, तपाईँहरूले त्यो अवस्था पार गर्नुहुन्छ। त्यस्तै अहिले झमझम झम पानी पर्ला, एकछिनपछि त शान्त हुन्छ नि त होइन। सो झमझम पानी पर्दा आँधी बेरी आउँदाखेरि त्यो पार गरियो भने पछिको शान्तिको मजा पनि त लिन पाइयो। र लास्टमा तपाईँहरू एकअर्कासँग खासै बोर्ड हुनुहुन्न क्या, यस्तो झ्याउ लागिरहेछ, यस्तो दिक्क लागिरहेछ, उसँग के गर्ने होला, बोल्ने कुरा पनि छैन, हाँस्ने कुरा पनि छैन, ह्या भने जस्तो फिलिङ आयो भने लौ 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 समथिङ is रङ। तर उसँगको सम्बन्धमा तपाईँ बोर्ड हुनुहुन्न, दुईजना के पनि नगरिकन बसिरहेको मात्रै नबोलिरहँदाखेरि पनि त्यो एउटा कम्फर्ट लेभल छ, त्यो साइलेन्समा जुन कम्फर्ट लेभल आएको छ, that's love क्या, बुझ्नुभयो? सो इन केस यी साइनहरू आफ्नोमा देख्नुभयो भने बाफ्रे गजब हुनेवाला छ, लेखेर राख्नुहोस्। सकेसम्म चाहिँ सम्भावना हाई देख्दैछु तपाईँको सम्बन्ध लामो जानेछ र यस्तो गीत त अफकोर्स गाउँदै बस्नुहुनेछ। तिमी नहुँदा त के हुन्छ के हुन्छ, तिमी नहुँदा साह्रै गाह्रो हुन्छ। र थाहा छ तिमीलाई मिठो निन्द्रा निदाउनको लागि सबैभन्दा राम्रो ठाउँ कहाँ हो? अफकोर्स आफूले माया गरेको मान्छेको अंगालोमा। यो माया भन्ने चिज यस्तै यस्तै त हो। तपाईँले मेरो पडकास्टहरू पनि सुन्न सक्नुहुन्छ है। ठ्याक्कै यतिखेर तपाईँले लाइभ सुन्न सक्नु भएन भने पनि मैले इन्टरनेटमा आर्काइभ गर्ने गरेकी छु। मेरो फेसबुक, ट्विटरमा मैले लिङ्कहरू पोस्ट गरिरहेकी हुन्छु। जो जो श्रोताले लाइभ सो सुन्न अफोर्ड गर्न सक्नुहुन्न, मैले कति राम्रा इन्टरभ्यूहरू गरेकी छु, सकेसम्म राम्रो होस् भन्ने प्रयासको साथमा यो मायाको बारेमा पनि धेरै कुराहरू चलाउँछु। रुवाउनेहरू त कदम कदममा भेटिन्छन्, तर खुसी बनाउने, राम्रा कुरा गर्नेहरू खासै भेट्न गाह्रो छ। तपाईँको दुःखमा ताली पड्काउनेहरू यति धेरै छन्। भले अगाडि तपाईँलाई आँसु झारे जस्तो गर्लान्, मिठो बोले जस्तो गर्लान्, तर तपाईँको दुःखमा ताली बजाउने धेरै छन्। त्यसैले पनि सकेसम्म रुवाउने धुवाउने कुरा भन्दा पनि म खुसीका कुरा गर्छु, तपाईँलाई मायाका कुरा गर्छु, तपाईँलाई मिठा कुरा गर्छु। कहिलेकाहीँ हामी इमोसनली एकदम ड्रेन्ड हुन्छौँ है। मतलब जसरी हामी मानसिक आफ्नो स्वास्थ्यको ख्याल गर्छौँ, म मिठो खानुपर्छ मात्रै होइन, हेल्दी खानुपर्छ, दौडिनुपर्छ, एक्सर्साइज गर्नुपर्छ, फिट रहनुपर्छ भन्ने हामी सोच्छौँ नि, दिमाग इमोसनल हकमा पनि तपाईँ हेल्दी रहनुपर्छ। जसले तपाईँलाई कहिले पनि कल गर्दैनन्, तपाईँ चाहिँ किन जान्ने भएर उसलाई कल गरेको गरे गर्ने? जसले तपाईँ कहाँ तपाईँ बस्नुहुन्छ त्यो पनि थाहा छैन, उसलाई किन तपाईँले गएर भेटेको भेट्टै गर्ने?
जसले तपाईँको लागि एक सेकेन्ड टाइम निकाल्दैन उसलाई तपाईँले जबरजस्ती किन टाइम दिएको दिए गर्ने? जसले तपाईँलाई एक रुपियाँ खर्च गर्दैन उसमाथि तपाईँले किन खर्च गरेको गरे गर्ने? जसले तपाईँको बारेमा सोच्दै सोच्दैन तपाईँ उसको बारेमा चाहिँ किन सोचेको सोचे गर्ने? सो प्लिज जान्ने नहुनुहोस्, त्यस्तो कुरामा जान्ने हुन आवश्यक छैन। सुन्दा कस्तो छुच्चो सुनिन्छ, रिसुक्दो सुनिन्छ होइन, तर अगाडि मिठो मस्का लगाएर पछाडि तित्तो बोल्ने भन्दा त्यस्तै ठाडो बोल्ने तर सत्य बोल्ने नै राम्रा हुन्छन्। सो अघि मैले भनेका कुराहरू नगर्नुहोस्। त्यस्तो गर्नुभयो भने भावनात्मक रूपमा तपाईँलाई एकदमै गाह्रो हुन्छ, तपाईँको दिमागले राम्रो काम गर्न सक्दैन, तपाईँले सही मान्छेलाई माया गर्न सक्नुहुन्न। सो ल है, बुझ्नुभयो नि। अब एउटा कुरा म पढ्छु, त्यसपछि कथा पनि सुनाउने प्लान छ। यो फेसबुकमा एकदमै हिट भएको हो, तपाईँले पनि सायद पढ्नुभयो होला। सो जो जसले फेसबुकमा पढ्नु भएको छ सोसियल मिडियामा, उहाँको लागि म रेडियोमा बोलेर सुनाउन चाहन्छु। ए मैले पढिसकेको भनेर भन्नु नपाई, किनकि हामीलाई लाखौं श्रोताले सुन्नुहुन्छ। सो लाखौं श्रोताले पढ्नुभयो भन्ने पनि त हुँदैन नि, होइन? सो गरिबीको कुरा गरौं र सम्पन्नता धनको कुरा गरौं। को गरिब हो त? तपाईँले वरिपरि कति व्यक्तिहरू देख्नुहुन्छ। हामी त आजकल यति जज गर्ने भएका छौं, उसँग यस्तो गाडी, उसँग यत्रो घर, उसँग ब्याङ्क ब्यालेन्स भन्छौं। तर एकचोटि एकजना एकदम धनी महिला सारी पसलमा गइछिन् र त्यहाँ जो बेच्न बसेका थिए सारी, उनलाई भनिछन्, भाइ मलाई एकदम सस्तो खालको सारी देखाउनुहोस् न, मेरो छोराको विवाह छ, म मेरो घरमा काम गर्ने महिलालाई दिन चाहन्छु। केही समयपछि जो काम गर्ने महिला थिइन् त्यही पसलमा आइछन् र त्यो भाइलाई भनिछन्, भाइ मलाई त महँगा सारीहरू देखाउनुहोस् न, मेरी मालिकनीको छोराको विवाह छ, म उनलाई उपहार दिन चाहन्छु। सो हेर्नुहोस्, गरिबी कहाँ छ? गरिबी दिमागमा छ कि गरिबी पैसा भएको पर्समा छ? यहाँ को गरिब को धनीको कुरा हुन्छ। अब को धनी भन्ने कुरामा एकजना केटी अथवा भनौं एकजना विवाहित नारी अनि उसको सानो बेबी पनि हुन्छ। उनीहरू चाहिँ पिकनिक मनाउनको लागि भनेर एकदम 3 स्टार होटलमा गएछन्। सानो बेबी 6 महिनाको मात्रै रहेछ। अनि त्यो 3 स्टार होटलको म्यानेजरलाई गएर बेबीकी आमाले के भनिछन्, मलाई एक कप दुध बच्चाको लागि चाहिएको छ, त्यो मिल्छ, पाउँछु म भन्दाखेरि त्यो म्यानेजरले भनेछन्, भइहाल्छ म्याडम, तर पैसा तिर्नुपर्छ त्यसको लागि। अनि ती लेडीले भनिछन्, ठिक छ, मलाई केही प्रब्लम छैन। र जब उनीहरू अब होटलको अब पिकनिक मनाइवरी घर फर्कँदै थिए, बच्चालाई त फेरि भोक लाग्यो। अनि उनीहरूले यस्तै बाटो छेउको चिया पसल हुन्छ नि त, त्यहाँनिर गाडी रोकेछन् र चिया पसलमा चाहिँ दुध कति हो, मतलब अलिकता छ बेबीलाई भनेर चाहिँ लिएछन्। र पछि पैसा तिर्ने बेलामा कति भयो भनेर पैसा तिर्न खोज्दाखेरि त्यो पसलको व्यक्तिले के भनेछन्, होइन म्याडम, सानो बच्चाको लागि दुध हो नि त, हामी त्यसको लागि पैसा लिँदैनौ भनेर मुस्कुराउँदै भनेछन्। त्यो जो लेडी थिइन् बच्चाकी आमा, उनी कति दङ्ग परिन् र इनकेस तपाईँलाई भोलि पर्सि हामीले केही मद्दत गर्न सक्छौँ भने भन्नुहोस् है भनेर उनी त्यहाँबाट गइन्। अब उनी पनि छक्क परिन्, को चाहिँ धनी भनेर, होटलका म्यानेजर वा बाटो छेउ त्यो चिया पसल भएका व्यक्ति। हेर्नुहोस् त, सम्पन्नताको कुरा, गरिबीको कुरा, मायाको कुरा, प्रेमको कुरा। हामी आजकल यति धेरै डिभाइड गर्छौं क्याटेगोरीमा, जातको कुरा, धर्मको कुरा, सम्पन्नताको कुरा, विपन्नताको कुरा। कतै यसै गरेर मान्छे छान्दा छान्दै संसारभर राम्रा मान्छेहरू बदमास मान्छेहरू बन्दै गएका त होइनन्। तपाई यो पूरा संसारमा इनकेस राम्रा मान्छे खोज्दै हुनुहुन्छ भने भले राम्रा मान्छेहरू नभेट्नुहोला, तर आफू एकजना राम्रो मान्छे भइदिनुहोस् न, आफ्नो परिवारको लागि, समाजको लागि, आफ्नो मायालुको लागि, the one एकदम ज्ञानी मान्छे भनेर तपाई भइदिनुहोस् न, तपाई प्रयास गर्नुहोस् न है। तपाई त्यस्तो हुनुहोस्, तपाईलाई शुभकामना छ। Because अहिलेको जमानामा कलियुग भन्ने चिज यस्तै यस्तै हो। एनसेल नेपालकै लागि कार्यक्रम तपाईकै लागि, because यो माया भन्ने चिज यस्तै यस्तै हो। मेरो बारेमा तिमीलाई के के कुराहरू मनपर्छ, ल एउटा लिस्ट बनाऊ त भनेर मैले उसलाई भने। उसले सोच्यो सोच्यो सोच्यो, एकछिनपछि लेखेर दियो। उसले चाहिँ एउटा मात्रै शब्द लेखेको रहेछ। उसले लेखेको थियो एभ्रिथिङ, यानि कि सब थोक। तपाईको बारेमा तपाईको पार्टनरले के कुराहरू लेख्नुहुन्छ होला भन्नु त?
तपाईँको राम्रो कुराहरू भनेर लेख्नु पर्यो भने नम्बर 1 मा के आउँछ? के आउँछ? नम्बर 2 मा के आउँछ? खै के आउँछ? तर कल आयो अझ धेरै पैसा भन्ने, पैसा पायो भन्ने चाहिँ स्किम अहिले अफर राम्रो खालको आएको छ। तपाईँ एनसेल युजर हुनुहुन्छ भने कतार, मलेसिया, साउदी अरेबिया र UAE बाट आउने आगमन कलमा रु 90 सम्मको बोनस पाउन सक्नुहुन्छ। 17126 मा डायल गरेर तपाईँले कल आयो पैसा पायो भनेर सेवा निशुल्क पाउन सक्नुहुन्छ। सो मायाको बीचमा अलिकता कमर्सियल कुरा पनि राखियो, किनकि कमर्सियल र मायाको पनि अहिले त स्ट्रङ खालको सम्बन्ध छ। के गर्ने हजुर? अब म 30वटा कुरा भन्छु, तर म फटाफट बोल्छु किनकि मलाई धेरै कुरा बोल्नु छ, कथा सुनाउनु छ लास्टमा। एकजना साथीसँग आज मेरो दिउँसो कुरा भएको थियो। अनि उहाँले के भन्नुभयो भने म सम्बन्धमा एकदमै दुखी फेजमा छु, सम्बन्धमा त हाम्रो नटिक्ला जस्तो छ, हामी त बिछोड हुने हो कि क्या हो भनेर सोच्दैछौँ भनेर भन्नुभयो। अनि मैले यसो सोचेँ, त्यति साह्रो पनि त सजिलो छैन बिछोड हुनको लागि। अनि यसो खोज्दै थिएँ, एउटा च्यालेन्ज भेट्टाएँ मैले। विशेष गरेर 30 दिनको च्यालेन्ज हो यो। तपाईँ पनि सम्बन्धमा एकदम टकराव भइरहेछ, मिलिरहेछ छैन कुरा, के हो के हो जस्तो लागिरहेछ भने 30 दिन, एक महिना एभ्री डे म तपाईँलाई भन्छु, एक दिन, 2 दिन, 3 दिन, 30 दिनसम्म के के गर्ने भन्ने एक्टिभिटी भन्छु। यो गर्नुभयो भने 99% चान्स छ तपाईँको सम्बन्ध सुध्रन्छ। सो लेख्ने हो कि राम्रोसँग सुन्ने हो कि राम्रोसँग सुन्नुहोस्, म फटाफट बोल्छु। इनकेस मिस भयो भने म मेरो आर्काइभमा सो हालिहाल्छु, साउन्ड क्लाउडमा तपाईँले यो सो त्यो आर्काइभबाट पनि सुन्न सक्नुहुन्छ। So let me start. By the way, तपाईँ आइफोन iOS मतलब युजर हुनुहुन्छ, आइप्याड चलाउनुहुन्छ भने त्यहाँ उनीहरूको पडकास्ट भन्ने एउटा एपै हुन्छ होइन। पडकास्ट विदेशतिर त एकदम पपुलर छ, नेपालमा खासै छैन। सो पडकास्टहरू म आफ्नो हाल्छु, तपाईँले सर्च गर्नुहोस् न, सबिना कार्की भेट भइहाल्छ नि। सो ल है, जो जसको रिलेसनसिपमा यो च्यालेन्ज चाहिएको छ, 30 दिनको च्यालेन्ज। नम्बर 1, त्यो दिन फर्स्टबाट सुरु गर्दा उसलाई सोध्नुहोस्, म तिमीलाई कसरी सहयोग गर्न सक्छु। नम्बर 2, त्यो पुरा दिनभरि एउटा पनि उसलाई नसोच्याउनुहोस्, कराइरहने होइन। नम्बर 3, बिना कारण उसलाई आज दिनभरिमा 3 चोटि टाइट हग गर्नुहोस्। नम्बर 4, बिहान उठ्ने बित्तिकै उसलाई मिठो मायाले स्पर्श गर्नुहोस्। नम्बर 5, तिमी परिवारलाई कति माया गर्छौ, सक्दो गरिरहेछौ परिवारलाई भनेर भन्नुहोस्। नम्बर 6, उसको मिठो खानेकुरा बनाउनुहोस्। नम्बर 7, उसलाई राम्रो कुरा लेखेर कतै स्वीट नोट छोडिदिनुहोस्। नम्बर 8, आज बेलुका कहीँ डिनर जाने हो कि त्यो प्लान गर्नुहोस्। नम्बर 9, उसको ठाउँमा बसेर हेर्नुहोस् ऊ जस्तो हुँदा कस्तो हुने रहेछ। नम्बर 10, सरप्राइज दिनुहोस्, कुनै एउटा राम्रो गिफ्ट किनिदिनुहोस्। नम्बर 11, म कति धेरै माया गर्छु उसलाई बताउनुहोस्। नम्बर 12, उसको पार्टनर बनेर भगवानसँग प्रार्थना गर्नुहोस्। नम्बर 13, दिनभरि उसलाई व्यङ्ग्य हान्ने, सटाएर टन्ट मार्ने काम नगर्नुहोस्। नम्बर 14, उसलाई जीवनमा पाउनु आशीर्वाद हो भनेर सम्झनुहोस्। नम्बर 15, आज दिनभरि उसको बारेमा राम्रो कुरा मात्रै सोच्नुहोस्। 16, उसँग केही कुरामा एउटा राम्रो हाँसो गर्नुहोस्, मजाले हाँस्नुहोस्। नम्बर 17, कुन चाहिँ लेडीलाई तपाईँले एकदम प्रशंसा गर्नुहुन्छ, बा ऊ जस्तो हुन पाए हुन्थ्यो, आज ऊ जस्तै हुने प्रयास गर्नुहोस्। नम्बर 18, उसले परिवारलाई जे जे गर्दैछ त्यसको लागि उसलाई thank you भन्नुहोस्। नम्बर 19, उसलाई आज केही पनि काम नलगाउनुहोस्। नम्बर 20, आज अझै धैर्य बन्नुहोस्। 21, उसले मिस्टेक गर्यो भने पनि उसलाई माफी दिनुहोस्। 12, ऊ एकदम राम्रो गर्दैछ भनेर उसको लागि राम्रो गरिरहेछ, तलमाथि लप्पन छप्पन होइन भन्ने खालको विश्वास अझ कसिलो बनाउनुहोस्। 23, उसलाई आज अझ ज्यादा सम्मान गर्नुहोस्। 24, ऊ बोल्दाखेरि उसलाई बिचमा रोक्ने होइन, उसलाई बोल्न दिनुहोस्। 25, उसको विचार केही विषयमा के छ त्यो विचार सोध्नुहोस्। 26, उसलाई अझ राम्रो गर भनेर प्रोत्साहन दिनुहोस्। 27, उसको स्वास्थ्य राम्रो हुने केही कुरा गर्नुहोस्। 28, उसले के गर्छ कुनै राम्रो कुराको लागि तारिफ गर्नुहोस्, यसो याद गरेर। 29, आज कम्प्युटर, सेलफोन, टिभी सबै बन्द गरेर उसको छेउमा बस्नुहोस्। र लास्टमा 30 जुन यो 30औं दिन हुन्छ, तपाईँले मायामा एकदम फोकस गर्नु पर्यो र 29 दिन पछिको 30औं दिनमा सबै कुरा समेटेर उसलाई अझै माया गर्न पर्यो। सो my friend, म फेरि पनि भन्छु, दुईजना बीचको माया प्रेमको कुरा अत्यन्तै प्राइभेट हुन्छ। सकेसम्म पब्लिकमा नल्याउनुहोस्, सकेसम्म यो च्यालेन्जलाई पार गर्नुहोस्। आँधी बेहेरी आउँछ, तर त्यो पार गरेपछि त्यो शीतलता, त्यो शान्ति, त्यो माया अमूल्य हुन्छ। सो हार नखानुहोस्, यो च्यालेन्ज पार गर्नुहोस्, किनकि माया गर्न सजिलो कहाँ पो छ र। यो माया भन्ने चिज यस्तै हो। लाइभ सुन्दै हुनुहुन्छ है। वेल, हामीसँग टाइम धेरै बाँकी छैन, मलाई कथा पनि सुनाउनु छ, विनर पोस्ट पनि पढ्नु छ। मुस्कानको कुरा गरौँ, आफ्नो मान्छेको मुस्कान। उसलाई हेरेर यस्तो भन्न मन लाग्छ, तिम्रो मुस्कान भन्दा पनि गजबको अर्को चाहिँ एउटा मात्रै कुरा छ, र त्यो के होला त? तिम्रो मुस्कान भन्दा पनि गजबको अर्को एउटा मात्रै कुरा छ, त्यो हो जब तिमी मलाई हेरेर मुस्कुराउँछौ। वा वा, साँच्ची हो, आफूले माया गरेको मान्छेले नि आफूलाई हेर्छ अनि यस्तो मुस्कुराउँछ। That's so sweet. अनि एउटा ट्विट पढ्छु भन्दै थिएँ, धेरैले ट्विट गर्नुभएको छ। यो चाहिँ उहाँको नाम मानु लेख्नु भएको छ, मानु सेज वान भनेर उहाँको यही छ ट्विटरमा होइन। उहाँले के लेख्नु भएको छ, उनी हस्पिटलमा छिन्, उनलाई गेट वेल सुन भनिदिनुहोस् ल भनेर लेख्नु भएछ। मलाई स्विट लाग्यो, किन भन्दाखेरि हामीलाई आफूलाई सन्चो हुँदाखेरि चाहिँ कसले आफूलाई साथ दिन्छ त्यो मान्छे हामीलाई एकदम विशेष लाग्छ। सो यसरी आफ्नै गर्लफ्रेन्ड हुनुहुन्छ वा को हुनुहुन्छ ठ्याक्कै लेख्नु भएको छैन उहाँले, तर this is really sweet. So धेरै श्रोता जो सुन्दै हुनुहुन्छ, तपाईँको पनि पार्टनर सन्चो छैन भने यस्तो बेलामा चाहिँ साथ दिन पर्यो है। दुःखमा साथ दिँदाखेरिको त्यसको विशेषतै बेग्लै हुन्छ, सुखमा त जो पनि भइहाल्छ नि, होइन र? अब एउटा कथा सुनाउँछु, यो छोटो छ, मिठो छ, म स्लो नै पढ्छु because यो छोटो छ, त्यही भएर टाइम पनि छ मसँग, तर तपाईँले बुझ्नुपर्छ है, यो बुझ्नु भएन भने चाहिँ मजा आउँदैन। सो लास्टको क्लाइमेक्स खतरा छ, सुन्नुहोस् है। यो म पात्रले यसरी भन्छ, उसको गर्लफ्रेन्ड कार दुर्घटनामा परेकी हुन्छन्। लगभग 1 वर्ष अघिको कुरा हो, मेरी प्रेमिका कार दुर्घटनामा परिन्। नराम्रो भयो दुर्घटना। डाक्टरले भने अब कहिले हिँड्न सक्दिनन् उनी, कम्मर मुनिको भाग राम्ररी चल्ने पनि छैन। त्यो सुनिसकेपछि शारीरिक मानसिक रूपमा हामी दुवैजनालाई गाह्रो भयो। उनलाई त धेरै नै केयर गर्नुपर्ने पो भयो। 2 महिना बित्यो, उनी निराश देखिन्थिन् र एक दिन मलाई भनिन्, हेर, म तिमीलाई सन्तुष्ट राख्न पनि सक्दिन, म खुसी दिन पनि सक्दिन, बरु अरू केही सोच, अरू कोही केटीको बारेमा विचार गर। त्यो सुनेर म हाँसे। बरु मैले उनलाई भने विवाह गरौँ। विवाहको प्रस्ताव राखेँ मैले त्यतिखेर। उनी मुस्कुराइन् र भनिन्, एउटा शर्त छ, मलाई व्हील चेयरमा बसेर विवाह गर्नु छैन। त्यही दिन मात्रै बिहा गर्छु जब म यहाँबाट निस्कन्छु। त्यसपछि मैले पनि भने, ठिक छ, म पनि उत्तिकै जिद्दी छु, म त्यही दिनसम्म तिमीलाई कुरिरहन्छु। हेर्दा हेर्दै धेरै समय बित्यो र लगभग 3 दिन अगाडिको कुरा हो। म यसो उनको लागि भनेर चिया बनाउँदै थिएँ, उनको घर गएको थिएँ। उनको कोठामा ढोका खोलेको जस्तो आवाज सुनियो। के भयो भनेर म हतपत हेर्न गएको त उनी त्यही थिइन्, आफ्ना खुट्टामा उभिएकी थिइन्। एक एक कदम बिस्तारै बिस्तारै टेक्दै अघि बढ्दै थिइन्। त्यो देखेर म कति दङ्ग परे र अब अर्को महिना हामी विवाह गर्दैछौ। सो यति मात्रै भन्न खोजेको मैले, चमत्कार हुन्छ, विश्वास गुमाउनु भएन। जीवनमा मिराकल्स ह्यापन भनेर भनिन्छ। तपाई पनि जीवनमा त्यस्तै मोडबाट गइरहनु भएको छ। कहीँ पनि तपाईँले सिल्भर लाइनिङै देख्नु भएको छैन, जहीँ तैँ खाडल, जहीँ तैँ दुःख, जहीँ तैँ दिक्क मात्रै। तर चमत्कार हुन सक्छ। धैर्यताको बाँध टुट्न दिनु भएन। जे हुन्छ बेस्ट हुन्छ। त्यसैले तपाई पनि चमत्कारको प्रयास गरिरहनुहोस्, त्यसलाई कुरिरहनुहोस् र म सँगसँगै पोजिटिभ हुँदै भन्नुहोस्, यो माया भन्ने चिज साँच्चीकै गजबको छ। के के भयो, के के भयो, लास्टमा जाने बेला भइसक्यो, विनर पोस्ट पढ्नुपर्ने बेला भइसक्यो। मन र मस्तिष्कको निकै युद्ध चलिरहन्छ। कोही पनि मान्छे त्यो विषयमा मन परेको मान्छे मनले चाहिँ हो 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 भन्छ, मस्तिष्कले होइन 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 भन्छ। अनि तपाईँले भन्नुहुन्छ खै मलाई थाहै छैन। त्यसैले त हजुर यो माया भन्ने चिज यस्तै हो। जतिजनाले पनि पोस्ट गर्नुभयो, thank you so much. म सबै पढ्छु तपाईँको पोस्टहरू, एउटा विनर पोस्ट यतिखेर पढ्छु र भिडियो बनाएर मेरो पेजमा पनि हालिहाल्छु। सोल्टा तामाङले राधे कृष्णको कुरा लेख्नु भएको छ। कस्तो स्वीट छ, छोटो छ, मिठो छ। भगवान कृष्णले राधालाई सोध्नुभयो, राधा एक यस्तो ठाउँ बताऊ जहाँ म छैन। राधाले मुस्कुराउँदै जवाफ दिनुभयो, मेरो भाग्यमा। फेरि राधाले कृष्णलाई एकछिनपछि सोध्नुभयो, हाम्रो विवाह किन भएन? अनि कृष्णले मुस्कुराउँदै जवाफ दिनुभयो, राधा विवाह गर्नका लागि दुईजनाको जरुरी हुन्छ, तर हामी त एक हौं। राधे कृष्ण, एक नाम दुई आत्मा। वाह वाह, बाफ्रे, सकिन्न हो सकिन्न। र तपाईँले सो सुन्नुभयो, सो सकियो। You are super sweet. I will see you on social media. Thank you. I love you.